घन्टी बज्दैछ। झापा 5बाट खड्ग प्रसाद ओलीको धरौटी जफत हुँदैछ यसपालि। झापा जागो, बर्दिया जागो, बाँके जागो, रूपन्देही जागो, सुदूरपश्चिम जागो, मधेस जागो, कर्णाली जागो, तपाईँको बागलुङ जागो कि जागेन? म जन्मिएको 50 सालमा 46 सालको आन्दोलन हुँदा मेरा बाउ र आमाको मायै बसेको थिएन त के योगदान गर्नु मैले लोकतन्त्र प्राप्तिमा? जन्मेकै 50 सालमा हो म। आदरणीय बागलुङवासी सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, जहाँ जहाँसम्म मेरो आवाज पुगिरहेको छ र जहाँ जहाँसम्म अडियो भिडियो मार्फत पुग्नेवाला छ, सम्पूर्णमा एक मुष्ट नमस्कार। जय देश, जय घन्टी। आज म तपाईँहरूलाई सम्झाउन आएको होइन। बागलुङीहरूलाई अर्ती दिने मेरो औकात छैन, बागलुङीहरूलाई सम्झाउन सक्ने मेरो हैसियत छैन। यो जिल्ला यस्तो जिल्ला हो, प्रकाश सपुत जस्ता सर्जकहरू जन्मेको जिल्ला, मेरो दाई कृष्ण कणेल जस्ता कलाकारहरू जन्माएको यो माटो, यो बागलुङ जहाँका हरेक व्यक्तिहरू देश विदेशमा जाँदा, अमेरिकामा, जापानमा, बेलायतमा जहाँ गए पनि बागलुङीहरूको दम र बागलुङीहरूको विवेकले हल्लाएरै खाएको छ संसारभरि। त्यसकारण म यहाँ तपाईँ बागलुङीहरूलाई सम्झाउन आएको होइन, त्यो मेरो हैसियत छैन। तर म देशभरि घुम्दा मैले माहौल महसुस गरेको छु, मैले माहौल महसुस गरेको छु। सर्वत्र राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा देश जागिसकेको छ। नेपालको माटोले परिवर्तन मागेको छ। मेरो झापा जागेको छ। झापाका पाँचैवटा क्षेत्रमा घन्टी बज्दैछ यसपालि। मेरो झापाका पाँचैवटा क्षेत्रमा यसपालि घन्टी बज्दैछ। झापा 5बाट खड्ग प्रसाद ओलीको धरौटी जफत हुँदैछ यसपालि। सर्लाहीमा लेखेर राख्नु होला, बागलुङ त म फेरि पनि आउनु पर्ला नि। सर्लाहीमा अमरेश कुमार सिंहसँग 100% हार्दैछन् गगन थापा। देशभरि राष्ट्रिय स्वतन्त्र पार्टीको यो माहौलले सारा देश जागेको छ। म तपाईँलाई सोध्न आएको हो, काठमाडौँ जागो, चितवन जागो, झापा जागो, बर्दिया जागो, बाँके जागो, रूपन्देही जागो, सुदूरपश्चिम जागो, मधेस जागो, कर्णाली जागो, तपाईँको बागलुङ जागो कि जागेन? तपाईँको बागलुङले परिवर्तनको यो यात्रामा सँगै जोडिने त्यो हिम्मत हामी त हाम फालिसक्यौँ। हामी राम्रोसँग आफ्नो पेसामा आफ्नो क्षेत्रमा गरी खाइरहेका मान्छेहरू, सुशील खड्का जस्ता उद्यमीहरू, सुशील खड्का जस्ता इन्जिनियर अर्थविदहरू, रमेश प्रसाइँ जस्ता टेलिभिजन कर्मीहरू, बालन शाह जस्ता इन्जिनियरहरू, तोसीमा कार्की जस्ता डाक्टरहरू, सोभिता गौतम जस्ता वकिलहरू, स्वर्णिम वाग्ले जस्ता विद्वानहरू, आफ्नो क्षेत्रमा राम्रो गरी खाइरहेका हामी मान्छेहरू यो देश बनाउनका लागि कोही न कोही त अघि सर्नै पर्छ। हाम्रै पालामा यो राष्ट्र परिवर्तन हामीले नै गर्नुपर्छ भनेर हामी त हाम फालिसक्यौँ। यो परिवर्तनको यात्रामा हाम फाल्ने हिम्मत तपाईँ बागलुङीहरूसँग छ कि छैन? यो सोध्न आएको म आज बागलुङ। आज यो लोकतान्त्रिक चोकमा उभिएर बोलिरहँदा म लोकतन्त्र प्राप्तिका लागि योगदान गर्ने, आफ्नो जीवनको उत्सर्ग गर्ने र त्यो आन्दोलनमा सहभागी हुने सम्पूर्ण शहीदहरू र लोकतान्त्रिक आन्दोलनका योद्धाहरूलाई शिर निहुराएर नमन गर्न चाहन्छु। तर हामीलाई एउटा प्रश्न बारम्बार सोधिन्छ, विशेष गरी पुराना पार्टी काङ्ग्रेस एमालेका अग्रज मित्रहरू भेट्नै हुँदैन, सोधिहाल्छन् लोकतन्त्र ल्याउनुमा तिमीहरूको योगदान के हो भनेर। म एउटा प्रश्न गर्न चाहन्छु, म जन्मिएको 50 सालमा 46 सालको आन्दोलन हुँदा मेरा बाउ र आमाको मायै बसेको थिएन त के योगदान गर्नु मैले लोकतन्त्र प्राप्तिमा? जन्मेकै 50 सालमा हो म। 65-63को आन्दोलन हुँदा म 12-13 वर्षको फुच्चे थिएँ। म 12-13 वर्षको फुच्चेले के योगदान गर्नु लोकतन्त्र प्राप्तिमा? यदि म गगन थापाहरूको समयमा जन्मेको भए त्यसरी नै लड्थे होला जसरी आज हामी घन्टी बजाउँदै राष्ट्र परिवर्तनका लागि लडिरहेका छौँ। तर ढिलो जन्मिनु त मेरो दोष त होइन नि। गगन थापाहरू, विश्वप्रकाशहरू सधैँ त्यही कथा सुनाउँछन्, लोकतन्त्र हामीले ल्याएको।
हो भनेर लोकतन्त्र ल्याएको। भोट केमा, भोट केमा, अब की बार, अब की बार, भोट केमा, भोट केमा। अनि उनीहरू सधैँ कथा सुनाउँछन्, गगन थापा, विश्वप्रकाशहरू, हामी त डुङ्गा खाएर आएको, हामी त गोली खाएर आएको, जेल मेल भोगेर आएको। ए अनि जेल मेल भोगेको जिन्दगीभरि ब्याज खानुपर्ने, ब्याजै खानुपर्ने भए त किराना दोकान खोलेको भए हुन्थ्यो नि त, किराना दोकान खोलेको भए हुन्थ्यो, नाफा चाहिएको भए। राष्ट्रका लागि गरेको योगदानको आज पनि उनीहरू बारम्बार हिसाब मागिरहन्छन्। हो, लोकतन्त्र त ल्याएकै हो, म मान्छु, उनीहरूकै कारणले अघिल्लो पुस्ताले लोकतन्त्र ल्याउन लडेकै कारणले म जस्ताहरू राजनीतिमा आउन पाएको सत्य हो। तर हिजो एउटा डाक्टरले मेरो उपचार गर्यो भन्दैमा, ए रमेश मैले तेरो हिजो उपचार गरेँ, आज तेरो एउटा किडनी झिकेर बेच्छु भन्न पाउँछ? पाउँदैन। त्यसकारण जुन तरिकाले उनीहरूले देशको दोहन गरे, त्यसले उनीहरूको त्यो योगदानको ब्याजको स्याज, स्याजको ब्याज उनीहरूले असुल गरिसकेका छन्। त्यसकारण परिवर्तनको पक्षमा अब यो निर्विकल्प शक्ति राष्ट्रिय स्वतन्त्र पार्टीलाई तपाईँले परीक्षण गर्नुपर्नेछ। हिसाब सिधा छ, 5 वर्षका लागि परीक्षणका लागि हामीलाई मतदान गर्नुहोस्, पत्याइहाल्नु पर्दैन। 35-36 वर्ष मतदान एउटै चिन्हमा गर्नलाई यहाँ कसैले कसैको ऋण खाएको छैन। त्यसकारण एक पटक परीक्षणका लागि हामीलाई मतदान गर्नुहोस्। यदि मेरो उम्मेद्वार बेइमान निस्क्यो भने, यदि सुशील खड्काले बेइमानी गर्यो भने, मेरो उम्मेद्वार सुशील खड्कामाथि भोलि काङ्ग्रेसका दाजु र भाउजूलाई जस्तो दाग लागेछ भने अर्कोचोटि भोट माग्न बागलुङ आउँदा मलाई लखेट्नुहोस्। तर एकपटक राष्ट्रिय स्वतन्त्र पार्टीलाई परीक्षण गर्नुहोस्। यो ऐतिहासिक अवसर हो। आफ्ना छोराछोरीको भविष्य सम्झेर, आफ्नो माटोको भलो सम्झेर यसपटक तपाईँले घन्टी चुनाव चिन्हमा मतदान गर्नुपर्नेछ। अनेक थरीका भ्रम फैलाउँदै आउँछन्, यति बेला तपाईँलाई झुक्क्याउँदै आउँछन्। सुधारिएको काङ्ग्रेस, सुधारिएको काङ्ग्रेस भनेको सुन्छु म बारम्बार। टाउको मात्रै बदलेको हो, हिजो भाउजूको टाउको थियो, आज गगन दाजुको टाउको हो। म तपाईँलाई बताउँछु, पञ्चेहरू यसै भन्थे पहिला पहिला, पहिला पहिला पञ्चेहरू यसै भन्थे, सुधारिएको पञ्चायत, सुधारिएको पञ्चायत भन्थे। 36 सालपछि आफ्नो पतन हुन लागेपछि सुधारिएको पञ्चायतको नारा लगाउँदै आउँथे। त्यसरी नै आज सुधारिएको काङ्ग्रेसको नारा लगाउँदै आएका छन्। तपाईँलाई म दिन्छु उदाहरण। काभ्रेको क्षेत्र नम्बर 2 मा काङ्ग्रेसको उम्मेद्वार मधु आचार्य प्रतिनिधि सभाको टिकट दिने दाजु गगन थापा, अनि मधु आचार्यको श्रीमती कमला पन्त राष्ट्रिय सभाको सांसद, श्रीमती कमला पन्त राष्ट्रिय सभाको सांसद, श्रीमान मधु आचार्य हुनुपर्ने र प्रतिनिधि सभाको सांसद। अनि के संसद तिनकै जोडी मात्रै बस्न के भ्यालेन्टाइन डेको सिट रिजर्भ गरेको हो? सोध्नुहोस् गगन थापाहरू, विश्वप्रकाशहरू तपाईँको गाउँमा आउँदा सोध्नुहोस्, यदि सुध्रेको काङ्ग्रेस यस्तो हुन्छ भने बिग्रेको काङ्ग्रेस कस्तो हुन्छ भनेर सोध्नुहोस्। विश्वप्रकाशको एउटा कथा सुनाइदिन्थेँ म तपाईँलाई आज, तर अलिकति समयको पाबन्दी छ। मेरा त छिमेकी हुन् नि त साक्खै फेरि। म तपाईँलाई एउटा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हामी अरूले जस्तो हावा पुतली उडाउँदैनौँ, हावा पुतली हामी उडाउँदैनौँ। पूर्व पश्चिम राजमार्गको दायाँ पनि रेल बायाँ पनि रेल, कहाँ कहाँ हो रेल। 25 लाख रुपियाँ के अरे सर्टिफिकेट धितो राखेर 25 लाख ऋण पाइने भनेर हावा पुतली उडाए। कुन ब्याङ्कले दिने हो त्यो 25 लाख? मैले बिएड गरेको त्यो ब्याङ्क अहिलेसम्म भेटेको छैन। मैले खोजेको खोजैछु कुन ब्याङ्कले दिने हो 25 लाख भनेर। त्यस किसिमका हावा पुतलीहरू हामी उडाउँदैनौँ। तर एउटा तपाईँसँग प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। तपाईँलाई सधैँ गुनासो छ, आम जनतामा गुनासो छ, नेता एकचोटि चुनाव जितेपछि 5 वर्ष फर्केर आउँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीमा एउटा सिस्टम छ, हरेक सांसदले प्रत्येक वर्ष रिपोर्ट कार्ड बुझाउनुपर्छ, पार्टीलाई पनि र जनतालाई पनि। तपाईँले दिएको यो मतदान मतदान होइन, मत ऋण हो। तपाईँले फागुन 21 गते लगाएको त्यो ऋणको सुशील खड्काले ब्याज सहित तिर्नुपर्छ। प्रत्येक वर्ष तपाईँको घर।
खड्काले मैले संसदमा वर्षभरि यो यो काम गरे, क्षेत्रका मुद्दा मैले यो यो उठाए, राष्ट्रिय मुद्दा मैले यो यो उठाए, यो काम मैले यो कारणले गर्न सके र यो काम मैले यो कारणले गर्न सकिनँ भनेर प्रत्येक वर्ष तपाईँलाई हिसाब बुझाउनुपर्छ। यो राष्ट्रिय स्वतन्त्र पार्टीको सिस्टम हो। हरेक सांसदले जनतालाई हिसाब बुझाउनुपर्छ, किनभने हाम्रो जवाफदेही जनताप्रति मात्रै हो। त्यसकारण तपाईँले बुझ्नुपर्ने कुरा के हो भने जरामा हाले पनि पानी पुग्ने पातैमा हो, मुखले खाए पनि पानी पुग्ने पेटैमा हो। त्यसकारण यहाँ तपाईँले सुशील खड्कालाई जिताउनु भनेको सुशील खड्कालाई मात्र जिताउनु होइन, अब की बार बालन सरकार बनाउनु हो, रवि लामिछानेहरूलाई जिताउनु हो, सोभिता गौतमहरूलाई जिताउनु हो, तोसिमा कार्की, शिशिर खनाल र डाक्टर स्वर्णिम वाग्लेहरूलाई जिताउनु हो। सक्षम युवा नेतृत्वको लागि बागलुङले पनि एक अंश लिनुपर्छ। कसैले आफ्नो भागको जिम्मेवारी पुरा नगरिकन देश बन्दैन र जनता नजागी दुनियाँको कुनै देश बनेको छैन। त्यसकारण तपाईँ जाग्नै पर्छ, तपाईँले आफ्नो एक अंश लिनै पर्छ र यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीलाई तपाईँले मतदान गर्नुपर्नेछ। अस्ति भर्खर मारिएका हाम्रा भाइ बहिनीहरूको सपना पुरा गर्नुपर्नेछ, जसले यो देशमा जम्मा भ्रष्टाचारको अन्त्य गर मात्रै भनेका थिए। तिनको सपना पुरा गरेर 46 सालदेखि आजसम्मका भ्रष्टाचारका सम्पूर्ण काण्डको छानबिन गरेर दोषीहरूलाई कानुनको ठिङ्गुरामा ल्याउनु पर्नेछ। त्यसमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गर्नुपर्नेछ, सङ्घीयतामा सुधार गर्नुपर्नेछ, कर्मचारीलाई दलतन्त्रबाट मुक्त गर्नुपर्नेछ। त्यसका लागि हामीलाई स्पष्ट बहुमत चाहिन्छ। संविधान संशोधनका लागि स्पष्ट बहुमत चाहिन्छ। स्पष्ट बहुमतले मात्र पुग्दैन, 2/3 बहुमत चाहिन्छ र 2/3 लागि बागलुङबाट सुशील खड्का र प्रकाश सपुत चाहिन्छ। त्यसकारण तपाईँले यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीमा घन्टी चुनाव चिन्हमा मतदान गरेर हामीलाई एकपल्ट परीक्षणको अवसर दिनुपर्नेछ। म एउटा अन्तिम कुरा भन्छु, रासोपाले काम गर्छ र गर्नै पर्छ। म फेरि भन्छु, रासोपाले काम गर्छ र गर्नै पर्छ। नेपाली काङ्ग्रेसले जति नै बाटो बिरायो भने पनि हरेक चुनावमा तिनै बीपी कोइराला, किसनजी र गणेशमान देखाउँछ, जबकि ती महान नेताहरूको काटो खाइसके यिनीहरूले तिनको विरासत हो। तर देखाउने चाहिँ तिनै बीपी कोइराला। अहिले त फेरि विश्व प्रकाशको बीपी अरे, छक्क पर्छु म त। देखाउने तिनै बीपी कोइराला, किसनजी र चाहिँ गणेशमान, सुवर्ण शमशेरहरू देखाउने हो, त्यही जनआन्दोलन देखाउने हो। काङ्ग्रेसले जति बाटो बिराए पनि, माओवादीले जति बाटो बिराए पनि जनयुद्ध देखाउने हो, एमाले जति बाटो बिराए पनि उही वृद्ध भत्ता देखाउने हो। हुन त तिनको घडेरी बेचेर दिएको त होइन त्यो भत्ता, त्यही पनि उस जमानामा मनमोहन कमरेडले दिएको, थोडी खड्ग ओलीले दिएको हो र, तर देखाउने त्यही हो, त्यही भत्ता देखाउने हो एमाले जहिले पनि। तपाईँ सोच्नुहोस्, तपाईँले एकपटक हामीलाई मतदान गर्नुभयो भने एक माघले जाडो जाने होइन, अर्को चुनाव फेरि आउँछ। अनि हामीले अहिले काम गरेनौँ भने अर्को चुनावमा तपाईँलाई के देखाउनु हामीले? के छ र हाम्रो? न जनआन्दोलन गरेको, न जनयुद्ध गरेको, न तपाईँको भत्ता हामीले बाँड्न सुरु गरेको। त्यसकारण रवि लामिछाने अहिले 45को हाराहारीमा छन्, बालेन शाह अहिले 35को हाराहारीमा छन्, म भर्खर 32 पुग्दैछु। अनि के हामी 5 वर्षको लागि पिकनिक खान आएका हौँ र राजनीतिमा? त्यसकारण यदि लामो राजनीति गर्नुपर्ने छ भने, यदि दीर्घकालीन राजनीति गर्नु छ भने हामीसँग तपाईँलाई काम देखाउनुको अर्को विकल्प छैन। त्यसकारण यस पटकको चुनावमा दुई छापै घन्टी छाप, भ्रष्टाचारी पत्ता साफ। धन्यवाद।